ब्रान्ड हो यो। ए मेरो हजुर शिव श्रेष्ठ दाईले जन्म दिनुभयो, त्यसपछि मम र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिन र साम्राज्ञीले टूलाई अति नै माथि र हाइटमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्छु बोल्छु के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको नै सबै हजुरहरूकै हात हो। र त्यसपछि म, Krishna, dad, Anmol and everyone, thank you.
Bless. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झर्ना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky and it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3को टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ and I expect the same till forever, and I love you all. Thank you so much.
Thank you, all the best अनमोललाई। र अबका लागि फाइनली डिरेक्टर झर्ना थापा।
यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्नु बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झर्ना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिनको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ, त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो री त्यहाँ चाहिँ 5,000 भन्दा माथि 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सुन्दरी दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ, तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर तिनलाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर तिनले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much.
एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भनेर चलचित्र ल्याएर 29 गतेमा रिलिज गर्नुहुन्छ त मैले जुधाएँ कि उहाँहरूले जुधाउनु? उहाँलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुधाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। एउटै घरमा बसेर किन दाजुभाइ किन ठाकर ठुकर गर्ने भनेर मैले धेरै बिन्ती गरेँ, तर उहाँहरूले उल्टो मलाई बिन्ती गर्न थाल्नुभयो, तपाईँ सर्नुहोस्, तपाईँ सर्नुहोस्। अब मैले आफूले डेरा लिएको कोठालाई कसरी छोडेर तपाईँ बस्नुहोस्, म सर्छु भनेर यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यही भएर मैले चलचित्र 29 गते मेरो चलचित्र रिलिज हुँदैछ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ, आशा छ तपाईँहरूको साथ र सहयोग यसरी नै मिल्छ होला। र मैले आफूले सके जसरी